नमस्ते, म Machhindra Paudel, global Akshar academy, Bako Bazar यति प्लाजामा छौँ हामी। पिके क्याम्पसको अपोजिट साइडमा छौँ। हामीलाई भेट्न चाहनुहुन्छ भने यति प्लाजामा आउनुभयो भने भेट हुने छ। हामीले अस्ति पढिसकेका छौँ एउटा उच्चारणको नियम। उच्चारणको नियम हुँदा हामीले नसँग र, त्यस पछाडि लसँग न र लसँग र जुदाएर हेरिसक्यौँ। हामीले त्यसलाई तरल स्वर हो भनेर पढिसकेका छौँ। तरल स्वरको कारणले गर्दाखेरि दुवै अक्षरलाई ल उच्चारण गर्ने नियम पढेका थियौँ भने आज हामी नाकेश्वर पढ्दैछौँ। नाकेश्वर भन्नाले नाक थुन्दा र नथुन्दा यदि आवाज फरक निस्किन्छ भने हाम्रो भाषामा त्यसलाई नाकेश्वर भन्छौँ है। कोरियन भाषामा यसलाई फ्युमा भनेर भन्ने चलन छ। आज हामी नाकेश्वरको बारेमा केही अध्ययन गर्नेछौँ है। हामीले नाकेश्वर भनेर लेखिसकेका छौँ। नाकेश्वर अन्तर्गत हामीले सरल भाषामा भन्ने हो भने ग समूह, द समूह र ब समूहमा पर्ने अक्षर जति सबै, कुनै पनि अर्को अक्षर नाकेश्वरसँग जुध्यो भने ग समूहको अक्षरलाई ङमा, द समूहको अक्षरलाई नमा र ब समूहको अक्षरलाई ममा परिवर्तन गराइदिन्छ है। यी तीनवटा अक्षर अथवा यी तीनवटा समूहका अक्षर फाँचीमा आएर लगत्तै नाकेश्वर सुरु भएको अवस्थामा सुरु हुने अक्षर भनेको कोरियन भाषामा पछाडि गएर कि न सुरु हुन्छ कि म सुरु हुन्छ। त्यस पछाडि द क्याटेगोरीका अथवा द समूहका अक्षर फाँचीमा कुनै पनि एउटा आएर लगत्तै फेरि सुरु हुने भनेको उही हो कि न सुरु हुन्छ कि म सुरु हुन्छ। र ब क्याटेगोरीमा पनि पछाडिपट्टि लगत्तै सुरु हुने अक्षर चाहिँ कि न सुरु हुन्छ कि म नै सुरु हुन्छ। त्यसो भए यी तिनैवटा ग्रुपमा किन न अथवा म मात्रै सुरु हुन्छ भन्ने जिज्ञासा लाग्न सक्छ। कोरियन भाषामा जम्मा तिनवटा मात्रै नाकेश्वर पढिदिए पुग्छ अथवा तिनवटा मात्रै नाकेश्वर पढ्नुपर्छ। त्यो नाकेश्वर भनेको एउटा न हो, जसलाई उनीहरूको भाषामा यसबाट सिम्बोल गरिन्छ। त्यस पछाडि अर्को म हो, त्यसलाई यसबाट सिम्बोल गरिन्छ। र अर्को ङ हो। ङ चाहिँ हामीले साइलेन्ट कन्सोनेन्ट भनेर पढेको अक्षरलाई हामीले यो अक्षर यदि तल खसाल्यो भने ङ हुन्छ भनेर उच्चारण गर्ने गरेका छौँ। तर यो अक्षर चाहिँ तल आउँदाखेरि मात्रै नाकेश्वर हुने कारणले गर्दाखेरि यो पनि फाच्छिमे आउने र यो पनि फाच्छिमे आउने हुँदा पछाडि गएर जुत्ने अक्षर भनेको कि न कि म मात्रै भएको कारणले गर्दाखेरि ग समूहको अक्षरसँग न अथवा म, द समूहको अक्षरसँग न अथवा म र ब समूहको अक्षरसँग पनि न अथवा म, यी दुईवटा अक्षरभन्दा अरू जुत्दैन। तर ग ग्रुपमा आउने अक्षर थुप्रै हुनसक्छ, द ग्रुपमा आउने अक्षर थुप्रै हुनसक्छ र ब ग्रुपमा आउने अक्षर थुप्रै हुन सक्छ है। साधारणतया भन्नुपर्दाखेरि गसँग हामीले तिनवटा मात्रै अक्षर भनेर पढेका छौँ, तर फाच्छिममा डबल फाच्छिम अथवा उनीहरूको भाषामा ख्याप फाच्छिम भयो भने पनि हुनसक्छ। यो दमा पनि यदि ख्याप फाच्छिम आउन सक्छ र यो बमा पनि ख्याप फाच्छिम आउन सक्छ। यी शब्दहरू पनि सँगसँगै जोडिने चलन भएको कारणले गर्दाखेरि हामी साधारणतया ग अथवा द अथवा ब यी तिनवटा ग्रुपका अक्षरहरूसँग न अथवा म जुध्यो भने के हुने रहेछ त भन्दा फाच्छिमको अक्षर, के को अक्षर फाच्छिम ग अक्षर केमा परिवर्तन हुने भयो? ङमा परिवर्तन हुने भयो। हामी साइलेन्ट कन्सोनेन्टको सिम्बोल गर्छौँ। त्यस पछाडि फाच्छिम दको ग्रुपमा आउने अक्षर के हुने भयो? अब द नमा परिवर्तन हुने भयो। यसलाई उनीहरूको भाषामा न्युन भनेर सिम्बोल गर्छन्। र फाच्छिममा आउने भएको कारणले गर्दाखेरि के हुने भयो? फाच्छिम बका सबै अक्षर न अथवा मसँग जुट्दाखेरि म उच्चारण हुने भयो। अनि उनीहरूको भाषामा न्युम भनेर सिम्बोल गर्ने गर्छन्। यसरी आउने अक्षरहरू अथवा ग समूहमा द समूह र ब समूह तिनैवटामा जुत्ने त न अथवा म भन्दा अर्को नहुँदो रहेछ, अथवा दसँग पनि न अथवा म भन्दा अर्को अक्षर नहुने रहेछ र बसँग पनि न अथवा म भन्ने अक्षरभन्दा अरू नजुत्दो रहेछ।
यदि फाचिमसँग नाकेश्वर जुध्यो भने गको क्याटेगोरीलाई ङमा परिवर्तन गराउँदो रहेछ, दको क्याटेगोरीलाई नमा परिवर्तन गराउँदो रहेछ र बको क्याटेगोरीका अथवा ग समूहका अक्षरलाई ममा परिवर्तन गराउँदो रहेछ। हामी एक दुईटा यसको उदाहरण हेर्छौँ। जस्तै हामी के लेख्छौँ भन्दा कोरियनमा खुक्ने भनेर लेख्छ, तर यो अक्षर अथवा यो समूहको अक्षर लगत्तै के जुधेको छ, न जुधेको छ भने फाछिमको अक्षरलाई ङमा परिवर्तन गराउँछ भनेको कारणले गर्दाखेरि यो अक्षर यसरी लेख्दा पनि उच्चारण हुने बेलामा खु प्लस के त न र ग जुध्यो भने यो गलाई केमा ङमा परिवर्तन गर्दो रहेछ, त्यही भएर खुङ्ने भनेर उच्चारण गर्दो रहेछन् है। खुक्ने लेखेर खुङ्ने उच्चारण गर्छ। के को कारणले गर्दाखेरि नाकेश्वरको प्रभावको कारणले गर्दाखेरि यसलाई उनीहरूको भाषामा आन्तरिक भन्ने चलन छ। आन्तरिक भनेको डोमेस्टिक भनेको होला इङ्ग्लिसमा। त्यस पछाडि गएर अर्को हेरौँ, के जुत्न सक्छ, खुक, त्यस पछाडि मूल, खुक मूल। यहाँ पनि के जुध्यो, गसँग म जुधेको छ। हामी अघि गसँग नजुधाएर हेऱ्यौँ, अहिले गसँग के जुध्यो, म। नाकेश्वर नै जुधेको कारणले गर्दाखेरि अब के हुने भयो, खु म र ग जुद्दाखेरि गलाई केमा परिवर्तन गराइदिने भयो, ङमा परिवर्तन गराइदिने भयो। अब उनीहरूले खुक मूल लेखेर उच्चारण चाहिँ कसरी गरिदिने भयो, खुङ मूल भनेर उच्चारण गरिदिने भए। यो खुङ मूल भनेको उनीहरूको भाषामा भए। तरकारीमा हाल्ने झोल भन्छ, खुङमुललाई हामी तरकारीको रस भनेर भन्ने गर्छौँ। तरकारीको रस या साधारण भाषामा भन्दा झोल भन्ने गर्छौँ हामी। अब हेरौँ, यो चाहिँ व्याकरणसँग धेरै जुत्ने कारणले गर्दाखेरि हामी व्याकरणपट्टि बढी फलो गर्छौँ। यो पछि हुँदै गर्दाखेरि व्याकरणसँग बढी पढ्छौँ। हामी एक दुईवटा शब्द मात्रै हेर्छौँ यहाँ। त्यस पछाडि हेरौँ, यो समूहमा छवटा अक्षर पर्ने कारणले गर्दाखेरि कुत, त्यस पछाडि नेता। दसमको अक्षर भएको कारणले थ र न जुत्दाखेरि यो न नाकेश्वरको कारणले थलाई पनि नाकेश्वरमा केमा नमा परिवर्तन गर्छ भनेको कारणले गर्दाखेरि अब के हुने भयो, यो अक्षर कुत नभएर अब के हुने भयो, नमा परिवर्तन गर्ने कारणले गर्दा यसलाई नमा परिवर्तन गरियो र अर्को के भयो, नेदा जस्ताको तस्तै है। हाम्रो भाषामा यसलाई सकाउनु अथवा सकाउनु भनेर भन्ने चलन छ नै। जस्तै अर्को व्याकरणसँग जोडिएर हेऱ्यो भने यो नुन जुधेको छ, यो स पनि यो समूहको अक्षरको भएको कारणले गर्दाखेरि के हुने भयो त, अब यो इ यो स नसँग जुधेको कारणले गर्दाखेरि के हुने भयो, न उच्चारण गराउँछ भनेको भएर यो न हुने भयो र पछाडि भएको नुन जस्ताको तस्तै यो इन्नुन, इन्नुन भनेको भएको भन्ने आशय लाग्छ उनीहरूको भाषामा। यसरी के हुने भयो, यसमा थुप्रै अक्षर जुट्ने कारणले गर्दाखेरि के के छ, द स स ज छ थ, त्यस पछाडि गएर के त यदि ख फाछिम पनि त्यस्ता अक्षरहरू पछाडिका कन्सोनेन्टहरू उच्चारण हुने अवस्था अथवा कन्सोनेन्टले उच्चारण गराउने अवस्था आइदियो भने चाहिँ त्यस्ता कन्सोनेन्टहरू पनि यसमा पनि इन्क्लुड हुन्छ र यसमा पनि इन्क्लुड हुन सक्छ। त्यसै गरी ब क्याटेगोरीमा आएका चिजहरू एकचोटि हेरौँ। ब क्याटेगोरीमा साधारणतया त दुईवटा अक्षर पर्छ, तर फाप्ता अथवा ब उप्ता त्यस्ता शब्दहरू पनि पर्न सक्छन् जुन ख फाछिमबाट तानिन्छ। यहाँ पनि ब फाछिम पछि लगत्तै न अथवा म जुधेको छ। अब हेरौँ, यसरी हेऱ्यो भने इ प्लस माल हो, इ प्लस माल भयो भने ब पछाडि लगत्तै म जुधेको छ है। ब पछाडि लगत्तै म जुधेको म नाकेश्वरको कारणले बलाई पनि नाकेश्वर ममै परिवर्तन गराउँदो रहेछ है। नाकेश्वर ममा परिवर्तन गराउने कारणले गर्दाखेरि अब यिनीहरूले इपमाल भनेर लेखेर बोल्ने बेलामा कसरी बोलिदिने भए, बलाई पनि ममा राख्ने कारणले गर्दाखेरि अब यिनीहरूले उच्चारण चाहिँ के गर्ने भयो, इम्माल। इम्माल भनेको हाम्रो भाषामा भए बोलीचालीका भाषा, बोलीचालीका भाषा अथवा इप भनेको मुख भयो, मुखबाट निस्कने आवाजलाई उनीहरूको भाषामा इम्माल भन्ने चलन छ। त्यसै गरी अब अर्को हेरौँ, आप जोडियो भने यहाँ पनि माल, आप माल। अब आपमाल पनि के हुने भयो, आप यो फ पनि ब क्याटेगोरीको कारणले गर्दा म जुधेको है, यो मले फलाई पनि केमा परिवर्तन गराउने भयो, उच्चारणको नियममा चाहिँ यसलाई पनि म नै उच्चारण गराउने भयो। हो, अब हेरौँ, अब आपमाल लेखेर यिनीहरूले के बोलिदिने भयो, आम्माल भनेर बोलिदिने भयो। आम्माल भनेको अग्र वाक्य अथवा अग्रवाक्य भनेको अगाडिको वाक्य है, यसरी उच्चारण गर्ने गर्छन्। यसमा यहाँ त म मात्रै जुदाइएको छ। अब के हुन सक्छ, न पनि जुध्न सक्छ। जस्तै अप्ता है, अप्तामा हामीले आश्चर्य जनाउने प्रत्यय नेयो जोड्न सक्छौँ। अप्ता भन्दाखेरि के को आवाज आउँछ, बको आवाज आउने कारणले ब र न जुदाइदिन्छन् यिनीहरूले। ब र न जुदाउँदाखेरि के हुन्छ, यो बको अक्षर ममा उच्चारण गर्ने कारणले गर्दाखेरि यिनीहरूले उच्चारण गर्दाखेरि चाहिँ अम ह नेयो भनेर उच्चारण गरिदिने रहेछन् है। अम्नेयो के त, यो नले यो बलाई केमा परिवर्तन गराइदियो, ममा उच्चारण गराइदियो है। अम्नेयो है, अम्नेयो भनेको त के हो, प्रत्यक्ष देखेको अनुभव बताउनलाई यिनीहरूले नेयो प्रयोग गर्छ। अम्नेयो भनेको त छैन रहेछ त है, छैन रहेछ त भनेर आश्चर्य प्रकट गर्दाखेरि यिनीहरूले प्रयोग गर्छ। अब हेरौँ सरस्वती यसको कन्क्लुजन के हो भन्दा यदि ग समूह, द समूह, ब समूह यी तिनवटा समूह के के हो भनेर यो समूहमा कुन कुन अक्षर पर्छ भनेर चाहिँ थाहा पाउन जरुरी छ है। साधारणतया हामीले फाछिमको मात्रै ख्याप फाछिम छुट्याएर फाछिमको मात्रै कुरा गर्यो भने चाहिँ हामी के गर्छौँ, गसँग तिनवटा अक्षर, दसँग सातवटा अक्षर र बसँग दुईवटा अक्षर छ भनेर चिन्ने गर्छौँ। ख्याप फाछिम पनि यदि अथवा डबल कन्सोनेन्ट पनि यदि आइदियो, यो पाराले आइदियो भने हामी अप्ता गर्दाखेरि ब साउन्ड निकाल्छौँ अथवा बको साउन्ड निकाल्ने गर्दाखेरि यो पछाडि भए मात्रै जुझ्नुपर्ने भन्ने आशय हुनसक्छ। त्यो नभएर साउन्ड कुन अक्षरको निकालिन्छ भन्ने कारणले गर्दाखेरि नि यो बोल्दाखेरि उनीहरूले अपनेयो भनेर कहिले पनि नबोल्दो रहेछ। के त अम्नेयो भनेर बोल्ने कारणले गर्दाखेरि यो समूहमा कतिवटा अक्षर, यो समूहमा कतिवटा अक्षर र यो समूहमा कतिवटा अक्षर छ भन्ने कुरो पनि थाहा पाउन जरुरी छ। यो चाहिँ लिसनिङमा बढी असर गर्ने कारणले गर्दाखेरि हामी लेख्ने बेला अपनेयो अथवा यो आउने कारणले अपनेयो भनेर लेख्छौँ अथवा देख्छौँ, लेखिन्छ। तर बोल्ने बेलामा यदि लिसनिङमै बजिदियो भने चाहिँ यो अम्नेयो भनेर बज्दो रहेछ। यो पनि के भन्छ, आप्माल भनेर लेख्दा आम्माल भनेर बोल्दो रहेछ, इप्माल लेखेर इम्माल भनेर बोल्दो रहेछ। इतनन यो त फाछिममा यदि यसले भवेल भेटेन भने चाहिँ यो त हुन्छ भनेर पढेको। अब इतनन भनेर उच्चारण गर्यो भने उनीहरूले इतनन उच्चारण नगर्दो रहेछ, के त इन्नन उच्चारण गर्दो रहेछ। यो तल आउँदा त हुन्छ भनेर पढेको है, के भेटिएन भने स्वरवर्ण भेटिएन भने कृत नेदा हुनुपर्ने, कृत नेदा नभएर कन्नेदा हुँदो रहेछ है। खुक मूल नभएर खुङमूल हुँदो रहेछ, खुक ने नभएर खुङने उच्चारण हुँदो रहेछ। यसले भन्न खोजेको के हो भने यदि ग समूह अथवा द समूह अथवा ब समूह पछाडि लगत्तै नाकेश्वर जुत्छ भने नाकेश्वरको कारणले गर्दाखेरि फाछिममा आउने अक्षरलाई पनि नाकेश्वरमै परिवर्तन गर्ने भएको कारणले गर्दाखेरि विशेष गरी यस्ता शब्दहरूले लिसनिङलाई असर गर्छ। यसमा जान्न जरुरी के छ भन्दा ग समूहमा कति अक्षर छ, यो ग समूहको अक्षर पछाडि जुत्ने भनेको नाकेश्वर भनेको न अथवा म नै हो। द समूहमा कतिवटा अक्षर छ, द समूह पछाडि पनि जुत्ने भनेको फेरि न अथवा म नै हो। र ब समूहमा कतिवटा अक्षर छ, ब समूह पछाडि पनि जुत्ने भनेको के हो, न अथवा म नै हो।
भनेको पछाडिपट्टि आउने नाकेश्वरले फाच्छिममा आउने अक्षरको उच्चारण के गरिदिने भयो? परिवर्तन गराइदिने भयो। उच्चारण फरक गराउने भएको कारणले गर्दाखेरि कोरियन भाषामा नाकेश्वरको ठुलो भूमिका छ। जबसम्म तपाईहरुले यो नाकेश्वरलाई प्रोपर तरिकाले अध्ययन गर्नुहुन्न तबसम्म के हुन्छ, हामीलाई लिसनिङको एक्जाममा असर गरिरहेछ। नाकेश्वरमा अरू पनि दुईवटा नियम पढ्नुपर्ने हुन्छ। दुईवटा नियममध्ये हामी आज अर्को एउटा नियम पढ्नेछौँ। यो चाहिँ के त? पछाडिपट्टि नाकेश्वरसँग जुध्यो भने के हुने है? पछाडिपट्टि नाकेश्वरसँग जुध्यो भने एउटालाई ममा परिवर्तन गराउने, अर्कोलाई नमा परिवर्तन गराउने र अर्कोलाई ममा परिवर्तन गराउने समूहका अक्षर रहेछन् भने अब चाहिँ फाच्छिममा चाहिँ नाकेश्वर आएर पछाडिपट्टि चाहिँ अर्को अक्षर आएर पछाडिपट्टिको अक्षरलाई चाहिँ नाकेश्वरमा परिवर्तन गराउने नियम हामी फेरि अध्ययन गर्छौँ। अहिलेलाई यो सरस्वती बुझ्नु भए पुग्छ। अब अर्को हेरौँ, अर्को नाकेश्वरमा। अब अर्को नाकेश्वरमा हेरौँ, फाच्छिममा म आएर लगत्तै अर्को अक्षर रबाट सुरु हुन्छ र फाच्छिममा ङ आएर लगत्तै अर्को अक्षर रबाट सुरु हुन्छ। यहाँ बाँकी रह्यो अर्को के? फाच्छिममा न आएर लगत्तै अर्को र अक्षर उच्चारण हुनुपर्ने। यो पनि नाकेश्वर, यो पनि नाकेश्वर, यो पनि नाकेश्वर, यो पनि योसँग जोडिने, यो अक्षर योसँग जुझ्ने, यो अक्षर योसँग जुझ्ने, यो अक्षर हुनुपर्ने। तर यो चाहिँ नाकेश्वर अन्तर्गत पर्दैन, किनकि यो नाकेश्वर अन्तर्गत नभएर हामीले तरल स्वर अन्तर्गत पढेको हुनाले उच्चारणको एउटै शब्द अथवा एउटै अक्षर दुई ठाउँमा प्रयोग गर्न गाह्रो हुने भएकोले, कुन उच्चारण गर्ने समस्या हुने भएकाले यो तरल स्वरमा जुधाइसकेको हुनाले अब आउने नाकेश्वरमा चाहिँ फाच्छिम म पछाडि आउने र र फाच्छिम ङ पछाडि आउने र चाहिँ कसरी उच्चारण गरिन्छ भनेर हेरौँ। एकचोटि हेरौँ, यो फाच्छिम म पछाडि लगत्तै आउने र, यो फाच्छिमको कारणले गर्दाखेरि यो र भन्ने अक्षरलाई नमा परिवर्तन गराउँछ। हो, नाकेश्वरले हरमेसा अरू अक्षरलाई असर गर्ने कारणले गर्दाखेरि रलाई नमा परिवर्तन गरायो। यहाँ पनि नाकेश्वर पछाडि आएको त के हो? र नै छ। हो, यो पनि र नै भएकोले यो रलाई पनि केमा त नमा नै परिवर्तन गराउने नियम छ। हो, भनेको के हो त भन्दा फाच्छिममा आउने नाकेश्वरले पछाडिपट्टि आउने दुवै र भन्ने अक्षरलाई र अक्षर नमा परिवर्तन गराएर उच्चारण गराउँछ भन्ने नियम। अब हेरौँ यहाँ के लेखिन्छ भन्दा उम्रियो सु भनेर लेखिन्छ। अब के भने यसले यो नियम फलो गर्यो भने म पछाडि आउने र चाहिँ केमा परिवर्तन हुँदो रहेछ? नमा परिवर्तन हुँदो रहेछ। उम्न्यो सु, उम्न्यो सु भनेको हाम्रोमा चिसो पेय अथवा इङ्ग्लिसमा भए कोल्ड ड्रिङ्क्स भन्ने आशय लाग्छ। चिसो पेय अथवा इङ्ग्लिसमा भए कोल्ड ड्रिङ्क। यसमा के परिवर्तन भयो? र अक्षर नमा परिवर्तन हुन्छ भनेको कारणले फाच्छिममा नाकेश्वर पछाडि लगत्तै आएको र केमा परिवर्तन भयो? नमा परिवर्तन भयो। त्यस पछाडि अर्को हेरियो भने के हुने भयो? यहाँ के लेखियो भन्दा छङरिउजाङ भनेर लेखियो। छङरिउजाङ हामीलाई चाहिँ बोल्न सजिलो छ, तर यिनीहरूले त्यसरी अभ्यास नगरेको कारणले गर्दा रलाई केमा परिवर्तन गराइदिए? नमा परिवर्तन गराइदिए। यिनीहरूले रलाई नमा परिवर्तन गराएपछि के हुने भयो? छङ न्यु जाङ। छङ न्यु जाङ। छङ न्यु जाङ भनेको स्टप है, स्टप। हामी यसमा के जोड्न सक्छौँ? ट्याक्सी पनि जोड्न सक्छौँ र बस पनि जोड्न सक्छौँ। ट्याक्सी जोड्यो भने ट्याक्सी स्टप हो, हामी ट्याक्सी भन्ने चलन छ हो। ट्याक्सी जोड्यो भने ट्याक्सी स्टप अथवा ट्याक्सी स्टेसन, अथवा बस जोड्यो भने हामी के गर्छौँ? बस स्टप अथवा बस स्टेसन भन्न सक्छौँ। यिनीहरूले के गर्छ? ट्याक्सीलाई ठेक्सी भन्छन् हो र बसलाई फस्सु भन्छन् यिनीहरूले हो। हामी।
हामी के हेऱ्यौँ? नाकेश्वर। नाकेश्वरमा के त ग समूह, द समूह र ब समूह न र म जुदाइयो। यहाँ चाहिँ के भयो? फाच्छीमा आउने म र अथवा यो पनि रलाई केमा परिवर्तन गराउँछ? नमा परिवर्तन गराउँछ। लेख्ने बेला उम्र्योसु भनेर उम्न्योसु प्रोनाउन्सिएसन गर्दो रहेछ अथवा उच्चारण गर्दो रहेछ यिनीहरूले, र छङर्युजाङ भनेर छङन्युजाङ उच्चारण गर्दो रहेछन् यिनीहरूले। त्यो कारणले गर्दाखेरि जबसम्म हामी उच्चारणको नियम पढ्दैनौँ तबसम्म हामीले बोल्ने शब्द र कोरियनले बोल्ने शब्द अथवा कोरियनले बोल्ने उच्चारण र हामीले बोल्ने उच्चारणमा भिन्नता आउने भएको कारणले गर्दाखेरि हामी के गर्छौँ त हामीले बोलेको कोरियनले बुझ्दैन है, कोरियनले बोलेको हामीले बुझ्दैनौँ। त्यो कारणले गर्दाखेरि यी प्रोनाउन्सिएसनका नियमहरू सबैभन्दा बढी असर गर्ने नाकेश्वर हो। नाकेश्वर पछाडि तरल स्वरले पनि त्यतिकै असर गर्छ। हामीले न र र जुदाउँदाखेरि नान्रो नभनेर नाल्लो भनेर उच्चारण गऱ्यौँ। यहाँ पनि त्यही समस्या देखिन्छ। के देखिन्छ? उम्रियोसु भनेर पढिदियो भने उनीहरूले बुझ्दैनन्, उनीहरूले त उम्नियोसु भन्दो रहेछन् है। हामीले छङरिउजाङ भनेर बोलिदियो भने उनीहरूले पढ्दो रहेछ, त्यसरी उनीहरूले छङन्युजाङ भन्दो रहेछ हो। त्यो कारणले गर्दाखेरि यी उच्चारणका नियमलाई यहाँले सही तरिकाले पढिदिनु भयो भने लिसनिङको एक्जामलाई कुनै पनि समस्या हुँदैन। हामीले हिजो तरल स्वर पढ्यौँ, आज हामीले नाकेश्वर पढ्यौँ। यो सम्बन्धी केही जिज्ञासाहरू भए हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसपछि लाइक गरिदिनु होला, त्यसपछि यहाँहरूलाई लागेका जिज्ञासाहरू चाहिँ है तल कमेन्टमा लेखिदिनु होला। हामी सकेसम्म यहाँले बुझ्ने गरी सरल तरिकाले हामी बुझाउने प्रयास गर्नेछौँ। आजको क्लास यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। नमस्कार।
ग्लोबल स्टार एकाडेमी, बिशुद्ध कोरियन भाषाको लागि BBT CBT skill test, अनुभवी शिक्षकहरूद्वारा weekly trial exam and feedback, free book and CDs, normal and special क्लासको व्यवस्था, दैनिक 3 घण्टा पढाइ, होस्टलको व्यवस्था, इक्जामसम्म नै पढाइ हुने। Bag Bazaar, opposite side of PK campus, Yeti plaza. Phone 014167569, 9851118656। Global Star Academy.